राजा ल्याउन सडकमा निस्किएका व्यवसायी दुर्गा परसाई परे आफ्नै घरमा नजरबन्दमा, सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति। सानो ठिमी सल्लाघारी सडकमा अवरोध, परसाईलाई रिहाई गर्न समर्थकको माग। तीन कुनेमा प्रहरीको ज्यादती, बाटो हिँड्नेदेखि चिया पसलमा बसेका सर्वसाधारणलाई समेत गाडीमा हालियो। तीन कुनेमा दुर्गा परसाईका कार्यकर्ता जम्मा हुन नदिने प्रहरीको रणनीति। दुर्गा परसाईका समर्थक मात्रै 26 जना पक्राउ भएको जानकारी। तीनकुने क्षेत्रमा 4 जना भन्दा बढी भेला हुन नपाइने। एमाले नेतालाई छोए फाटै फाट लखेट्ने महेश बस्नेतको चेतावनी। जनताका लागि बोल्दा म हाउस एरेस्ट हुनु परे पनि म सामना गर्न तयार छु भन्दै व्यवसायी दुर्गा परसाईको तर्क। महेश बस्नेतको आक्रामक अभिव्यक्ति, बाज उडिरहेको छ भने बाण हान्ने हो, आँखा चिम्लाने होइन भन्दै व्यवसायी दुर्गा परसाई प्रति आक्रोश। दक्षिण कालीमा लगेर कालो बोको कटाउनुस् तर म भाग्नेवाला छैन भन्दै दुर्गा परसाईको तर्क। धरपकड र दमनले समस्या समाधान हुँदैन, सरकारले आफूलाई सच्याउनु पर्छ भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनको तर्क। अहिले व्यवस्थामाथि नभई प्रक्रिया र शैलीमाथि प्रश्न उठेको उप प्रधानमन्त्री खड्काको भनाई। जनताका मुद्दा जसले पनि उठाउन पाउनुपर्छ, निषेधको राजधानी टिक्दैन भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको जिकिर। उच्च शिक्षालाई राजनीतिको क्रीडा स्थल हुन नदिन दलहरूको पहल आवश्यक भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। परराष्ट्र मन्त्री र कतारका विदेश राज्य मन्त्रीबीच भेटवार्ता, विपिन जोशीको रिहाईमा पहल गरिदिन आग्रह गरियो। गौतम बुद्ध क्रिकेट रंगशालाको सफाई कार्यक्रम, रेणु दाहाल पनि सहभागी। जंगली बँदेल कृषि हानिकारक वन्य जन्तुको घोषणा, निजी खेतबारीमा आए अनुमति बिनै मार्न पाइने। जनकपुरको न्युरो हस्पिटलमा बालक मृत्यु प्रकरण, 10 लाख रुपियाँमा मिलापत्र। मकवानपुरमा बाघको आक्रमणबाट खर काट्न गएका पुरुषको ज्यान गयो। मुस्ताङमा सम्पर्कविहीन भएका 2 विदेशी नागरिक सहित 4 पैदल यात्री भेटिए। जाजरकोटमा भूकम्प प्रभावितलाई निशुल्क विद्युत मिटर उपलब्ध गराइने। बलिउड अभिनेता रणबीर कपूरले पाउ छुँदै नेपालकी गायिका मेनुका पौडेलको गरे तारिफ। र इजरायल र हमास बीच युद्ध विराम सम्झौता कार्यान्वयनको थालनी। आज शुक्रबार रिहा हुने 13 जना बन्धक एउटै परिवारका भएको जानकारी। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज मक्सिर 8 गते शुक्रबार विशेष गरी देश तथा विदेशमा घटेका घटना। दर्शक महानुभाव, यति बेला राजा ल्याउने भन्दै दुर्गा परसाई लगायतका कार्यकर्ताहरू सडकमा रहेका छन् भने तिनैको विरोधमा एमाले र युवा संघ रहेको छ। यही क्रममा प्रहरीले आज दुर्गा परसाईलाई घरमै नजरबन्दमा राखेर दुर्गा परसाईको सुरक्षाको लागि घर बाहिर प्रहरी तैनात गरिएको छ भने सडकमा दुर्गा परसाईको रिहाईको माग गर्दै विभिन्न आन्दोलन भएको छ। कतै ढुङ्गामुढा भएको छ भने कतै प्रहरीले बाटोमा हिँडिरहेका सर्वसाधारणलाई समेत गाडीमा हालेर लगेको छ। विशेष गरी यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। विभिन्न नेताहरूको तर्क लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, सकेसम्म दिनैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। प्रहरीले आफूलाई घरमा नजरबन्दमा राखेको आरोप लगाएका व्यवसायी दुर्गा परसाईको भनाई प्रसंगबाट। व्यवसायी दुर्गा परसाईले प्रहरीले आफूलाई निवासमा नजरबन्दमा राखेको बताएका छन्। शुक्रबार भक्तपुर स्थित निवासमा पत्रकार सम्मेलन गर्दै परसाईले प्रदर्शनका लागि आफूलाई प्रहरीले बाहिर जान नदिएको र घरमै नजरबन्दमा राखेको बताएका छन्। प्रहरी लगाएर राज्यले आफूलाई जहाँ लगेर थुने पनि नागरिकका लागि आफ्नो अभियान नरोकिने उनले बताएका छन्। उनले अभियानलाई सफल बनाउन आह्वान समेत गरेका छन्। गणतन्त्र विरोधी अभियानलाई तीव्रता दिएपछि प्रशासनले परसाईको भक्तपुर स्थित निवास बाहिर ठूलो संख्यामा सुरक्षाकर्मी तैनात गरेको छ। परसाई समर्थकले बिहिबार काठमाडौँको बल्खुमा विरोध प्रदर्शन गरेका थिए। सो क्रम आज शुक्रबार पनि जारी रहेको छ। मेडिकल व्यवसायी दुर्गा परसाईलाई नजरबन्दबाट रिहाई गर्न माग गर्दै उनका समर्थकद्वारा सानोठिमी सल्लाघारी सडक अवरोध गरेका छन्। शुक्रबार काठमाडौँको तीनकुनेमा प्रदर्शन गर्ने तयारी गरेको परसाईको समूहलाई प्रशासनले अनुमति दिएको छैन। उता परसाईलाई पनि भक्तपुर स्थित ठिमीको निवासबाट बाहिर निस्किन दिएको छैन। प्रहरीले घरमै सुरक्षा दिएर राखेपछि परसाईले आफू नजरबन्दमा परेको दावी गरेका हुन्। परसाई निवासमै थुनिएपछि शुक्रबार उनका समर्थकहरूले परसाईको रिहाईको माग गर्दै भक्तपुरको सानोठिमी सल्लाघारीको मुख्य सडक अवरोध गरेका हुन्।
गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईको नागरिक बचाउ अभियान अन्तर्गत घोषित आन्दोलनका थप कार्यक्रम निस्तेज पार्ने नाममा प्रहरीले सर्वसाधारणमाथि ज्यादती गरेको छ। तीनकुने क्षेत्रमा पैदल हिँडिरहेकादेखि चिया पसल होटलमा बसेर खाइरहेकाहरूलाई पनि प्रहरीले धरपकड गरेको छ। बाक्लो संख्यामा उपस्थित सुरक्षाकर्मीले शंकास्पद भन्दै खानतलासी गरिरहेका छन्। सर्वसाधारणले आफू काममा हिँडेको भन्दै बाटो हिँड्न नपाउने भन्दै प्रतिवाद गरेका छन्। दुर्गा प्रसाई समूहका प्रदर्शनकारी भएको आशंकामा प्रहरीले जबरजस्ती सर्वसाधारणलाई उठाउँदै भ्यानमा हालेको छ। मुख्य बाटोदेखि तीनकुनेसम्म जोडिएका गल्लीहरूमा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएका छन्। प्रदर्शनकारीहरू खोज्नकै लागि हुलका हुल प्रहरीको दौडधुप रहेको छ। चिया खाजा खाँदै गरेका सर्वसाधारणलाई प्रहरीले जबरजस्ती पक्राउ गर्दै अपराधीलाई जस्तो नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। दुर्गा प्रसाई समूहले शुक्रबार तीनकुने क्षेत्रमा कार्यक्रम गर्ने घोषणा गरेपछि त्यहाँ प्रहरी प्रशासनले निगरानी बढाएको हो। प्रशासनले तीनकुनेमा कार्यक्रम गर्न निषेध पनि गरेको छ। समाचार संकलन गर्दै गर्दाको समय अवधिसम्म प्रहरीले तीनकुने क्षेत्रबाट मात्रै 50 जना भन्दा बढीलाई नियन्त्रणमा लिएको जानकारी प्राप्त भएको छ। यसैगरी दुर्गा प्रसाई नेतृत्वको प्रदर्शनमा सहभागी हुन तीनकुने आएका उनका समर्थकमाथि प्रहरीले निगरानी बढाएको छ। तीनकुनेमा 4-5 जनाको समूह बन्ने बित्तिकै उनका कार्यकर्तालाई तत्काल नियन्त्रणमा लिने प्रहरीले रणनीति बनाएको छ। प्रशासनले तीनकुने क्षेत्रलाई निषेधित क्षेत्र घोषणा नगरे पनि आजको कार्यक्रमका लागि प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाललाई कार्यक्रम गर्न अनुमति प्रदान नगरेको भन्दै प्रहरी सक्रिय भएको बुझिएको छ। त्यही अनुसार कडाई गरिएको प्रहरीले जानकारी दिएको छ। एमाले नेता तथा राष्ट्रिय युवा संघका इन्चार्ज महेश बस्नेतले गणतन्त्र विरोधी दुर्गा प्रसाईलाई एमाले नेता कार्यकर्तालाई छोएर देखाउन चुनौती दिएका छन्। एमाले पार्टी कार्यालय च्यासलमा शुक्रबार युवा संघको दोस्रो केन्द्रीय कमिटी बैठकमा बोल्दै नेता बस्नेतले बिहिबार प्रसाई समर्थकले हेटौँडा र कलङ्कीबाट तीनकुने हिँडेका आफ्ना कार्यकर्तामाथि आक्रमण प्रयास भएको भन्दै युवा संघ सशक्त भएकाले प्रतिरोध गर्न सफल भएको बताएका छन्। बस्नेतले युवा संघलाई जुझ्न बाध्य नपार्न चेतावनी पनि दिएका छन्। युवा संघसँग टक्कर लिनेले ठक्कर खान्छ। आज पनि म सुन्दैछु श्रीलंका बनाउने रे, नेताहरूका घर हान्ने रे, तिम्रा बाउको तागत छ भने एमाले नेताका घरहरू छोएर हेर, हिम्मत छ भने एमालेका समर्थक शुभचिन्तकलाई छोएर हेर। उनले भने एमाले पंक्ति अरिङ्गालको गोला जस्तै रहेको छ। उनले एमाले नेता र उनीहरूका घर छोइमा पुच्छर ठाडो पारेर फाटै फाट लखेट्ने चेतावनी पनि दिएका छन्। आफ्नै घरमा नजरबन्दमा परेका गणतन्त्र विरोधी अभियन्ता दुर्गा प्रसाईले आफूलाई जहाँ लगेर थुने पनि सामना गर्ने बताएका छन्। घरमै पत्रकार सम्मेलन गरेर उनले आफू नागरिक बचाउन आएको भन्दै भाग्नेवाला नभएको स्पष्ट पारेका छन्। मैले जनताको लागि बोल्दा हाउस एरेस्ट हुनुपर्ने उनले प्रश्न गरेका छन्। हामीले गणतन्त्र यसैका लागि ल्याएको हो र उनको प्रश्न रहेको छ। उनले भने म क्यान्सर सर्भाइभर हुँ, कति बाँच्छु मलाई थाहा छैन। प्रचण्डसँग धेरै लामो संगत गरेको छु। हिजो जंगलबाट झिकेर सत्तामा पुर्याउने एउटा भर्याङ म पनि हुँ। हिजो जनतालाई गरेको बाचा पूरा भयो कि भएन र आज उहाँलाई सत्तामा पुर्याउने र राज संस्था फ्याँक्ने आज राजा भएको देशमा काम गर्दैछन्। उहाँहरूका 50,000 घाइते मध्ये मैले 20 जनाको त गोली निकालेको छु। 17,000 मान्छे मरेका छन्। उनीहरूले के पाए? आफूलाई पक्राउ गरे पनि यो अभियान नरोकिने उनले चेतावनी दिएका छन्। राप्रपाले मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वमा भइरहेको राजा फर्काउने अभियानमा सरकारले धरपकड गरेको भन्दै आपत्ति जनाएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले सामाजिक सञ्जाल मार्फत धरपकडले समस्याको समाधान नहुने भन्दै सचिन आग्रह गरेका छन्। प्रसाईको समूहले हिजो बल्खुमा आन्दोलन गरेकोमा आज तीनकुनेमा प्रदर्शन गर्ने तयारी गरेको थियो, तर प्रहरीले भक्तपुर स्थित निवासमै नजरबन्दमा राखेर बाहिर निस्कन नदिएपछि उनको आन्दोलन यसै तुइएको छ। उनले आज घरमै आकस्मिक रूपमा पत्रकार सम्मेलन समेत गरेका थिए। प्रसाईको आन्दोलनलाई खुलेर समर्थन नगरेको राप्रपाले आफ्ना कार्यकर्तालाई भने प्रदर्शनमा जान रोक लगाएको छैन। प्रसाई समूहको आन्दोलनमा राप्रपाका उल्लेख्य कार्यकर्ता सहभागी भएका छन्। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले अहिलेको प्रश्न संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थामाथिको नभएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको प्रश्न व्यवस्थामाथि नभएर नेतृत्वले काम गर्ने प्रक्रिया र शैलीमाथि भएको दावी गरेका छन्। समयले माग गरे अनुसारको काम गर्न नसक्दा प्रश्न उठेको उनको भनाई रहेको छ। संघ, प्रदेश र स्थानीय सरकार सञ्चालनको क्रममा सुशासन र जनताको चाहना अनुसारको अपेक्षालाई केन्द्रबिन्दुमा राखेर तीव्र गतिमा गर्नुपर्ने सुधारहरू ध्यान केन्द्रित गर्न जरुरी भएको उनको भनाई रहेको छ। खड्काले नकारात्मक र भ्रमपूर्ण प्रचारले समाजमा नकारात्मक रूपमा प्रभाव पारेको पनि दावी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दुर्गा प्रसाईको आन्दोलनमा सरकारले गरेको निषेधपूर्ण व्यवहारप्रति सांकेतिक असन्तुष्टि प्रकट गरेका छन्। आज मधेसमा आयोजित एक कार्यक्रममा बोल्दै उनले जनताका मुद्दा जसले पनि उठाउन पाउनुपर्ने बताएका छन्। वीरगञ्जमा आयोजित एक भेटघाट कार्यक्रममा सम्बोधन गर्दै लामिछानेले आफूलाई लागेका कुरामा विरोध गर्न पाउने अधिकार संविधानले नै दिएको स्मरण गरेका छन्। मिटर ब्याज पीडित, लघुवित्त सहकारी पीडित जसले जहाँबाट जुन कोणबाट भुइँमा रहेका मान्छेको आवाज उठाउँछ त्यसलाई राज्यले सम्मान गर्नुपर्ने लामिछानेको भनाई रहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उच्च शिक्षालाई राजनीतिको क्रीडा स्थल हुन नदिने प्रस्ताव कार्यान्वयन हुनु आवश्यकता रहेको बताएका छन्। शुक्रबार धुलीखेलमा आयोजित एक कार्यक्रममा बोल्दै उनले प्रधानमन्त्री सबै विश्वविद्यालयहरूको पदेन कुलपति हुने व्यवस्था अव्यवहारिक रहेको पनि बताएका छन्। प्रदेश स्तरमा धमाधम स्थापना भइरहेका विश्वविद्यालयहरूको गुणस्तर र शैक्षिक मानकहरूको नियमन भविष्यमा थप चुनौतीको विषय बन्नु अघि नै नीतिहरूले प्रष्ट दिशा लिनुपर्ने अर्को चुनौती थपिएको उनको भनाई रहेको छ। प्रचण्डले नेपालको उच्च शिक्षा वास्तवमा नै चुनौतीपूर्ण संघारमा उभिएको दावी गरेका छन्। परराष्ट्र मन्त्री एनपी साउदले कतारका विदेश राज्य मन्त्री सुल्तान बिन साद अल मुखैरीसँग हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका छन्। शुक्रबार परराष्ट्र मन्त्रालयमा भएको भेटमा उनले कञ्चनपुरका जोशीलाई हमासको नियन्त्रणबाट रिहाईका लागि पहल गरिदिन आग्रह गरेका छन्। विद्रोही हमासले रिहा गर्न लागि भनिएका 50 जनाको समूहसँगै जोशीको रिहाई गराइदिन उनले आग्रह गरेका छन्। जवाफमा कतारका विदेश राज्य मन्त्रीले जोशीको रिहाईका लागि यथाशीघ्र सहयोग गर्ने आश्वासन दिएका छन्। भेटका क्रममा परराष्ट्र मन्त्री साउदले गाजामा युद्ध विराम र हमासले बन्धक बनाएका नागरिकको रिहाईका लागि कतार सरकारले निर्वाह गरेको भूमिकाको प्रशंसा गरेका छन्। भरतपुरमा अल्पत्र अवस्थामा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको सफाई गरिएको छ। सफाई कार्यक्रममा मेयर रेणु दाहाल पनि उपस्थित भएकी थिइन्। आज बिहान महानगरले रंगशालामा सरसफाई कार्यक्रम राखेको थियो। स्थानीय महानगरका प्रहरी, विद्यार्थी, स्काउट लगायतको टोलीले झाडी सफाई गरेको हो। महानगरले बागमती प्रदेशसँग मिलेर रंगशालाको मर्मत थालनीको समेत तयारी गरेको छ। रंगशाला सफाईसँगै निर्माण कार्य अगाडि बढ्नेमा स्थानीय आशावादी रहेका छन्। सरकारले केही दिन अघि मात्र गौतम बुद्ध रंगशालालाई राष्ट्रिय गौरवको आयोजनाका रूपमा अघि बढाउने निर्णय गरिसकेको छ। सरकारले जंगली बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ। बिहिबार राजपत्रमा सूचना प्रकाशित गर्दै सरकारले जंगली बँदेल कृषि हानिकारक वन्यजन्तु घोषणा गरेको छ। जस अनुसार निजी खेतबारीमा आई बाली नालीमा क्षति पुर्याउने जंगली बँदेललाई अनुमति बिना नै पक्रन र मार्न पाइने व्यवस्था गरिएको छ। राजपत्रमा प्रकाशित भएको एक वर्षसम्म बिना अनुमति जंगली बँदेल पक्रन र मार्न सकिने राजपत्रमा प्रकाशित सूचनामा उल्लेख रहेको छ। त्यसका लागि सरकारले केही शर्त भने राखेको छ। निजी खेतबारी खलोमा आएको सानो जातको बँदेल बाहेकका बँदेललाई मार्न र पक्रन पाइन्छ। धपाउने वा पक्रने क्रममा बँदेलको मृत्यु भएमा त्यस्ता बँदेललाई सम्बन्धित वडाको एक प्रतिनिधि सहित कम्तीमा 5 जना स्थानीय व्यक्तिको रोहबरमा मुचुल्का उठाई गाड्नु पर्ने बताइएको छ। जनकपुर धाम स्थित जनकपुर न्युरो हस्पिटलमा बालकको मृत्यु भएको घटनामा पीडित परिवारलाई रकम दिएर मिलाइएको पाइएको छ। गैराती 2 बजे जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक भूषण सिंह समेतको रोहबरमा भएको वार्तामा कानूनी कारबाहीमा नजाने शर्तमा पीडित परिवारलाई 10 लाख राहत दिने सहमति भएको हो। हस्पिटलले डिस्चार्ज गरे लगतै धनुषाको धनुषा धाम नगरपालिका वडा नम्बर 6 मालटोल बस्ने 4.5 वर्षीय जेम्स कालीकोटेको मृत्यु भएको थियो। जेम्सको बिहिबार बिहान 11 बजे मृत्यु भएको हो। बिरामीको स्वास्थ्य अवस्था सामान्य भएको भन्दै बिहिबार बिहान हस्पिटलले डिस्चार्ज गरेको थियो। मकवानपुरमा बाघको आक्रमणबाट एक पुरुषको मृत्यु भएको छ। पर्सा राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा खर काट्न गएका चितवन राप्ती नगरपालिका 1 दुबी चौरका करिब 43 वर्षीय हरि पौडेलको मृत्यु भएको छ। शुक्रबार बिहान करिब 10:15 बजे राप्ती र लोथर खोलाको मध्यवर्ती क्षेत्र दोबानमा खर काट्न गएका उनलाई बाघले आक्रमण गरेको थियो। बाघको आक्रमणबाट मृत्यु भएको खबर पाएपछि अनुसन्धान तथा मुचुल्काको लागि इलाका प्रहरी कार्यालय मनहरीबाट प्रहरी टोली खटिएको मकवानपुर प्रहरी प्रवक्ता डीएसपी लक्ष्मी भण्डारीले जानकारी दिएका हुन्।
मुस्ताङमा सम्पर्कविहीन भएका दुई विदेशी नागरिक सहित 4 जना पैदल यात्री भेटिएका छन्। उनीहरू मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिका 2 ढाकमार खोला खोजमा भेटिएको डीएसपी भोजराज पाण्डेले जानकारी दिएका छन्। पदयात्री 2 जना विदेशी नागरिक र उनीहरूका दुई प्रदर्शकको आज बिहान 10 बजे हेलिकप्टर मार्फत सकुशल उद्धार गरिएको डीएसपी पाण्डेले जानकारी दिएका छन्। जिल्ला प्रहरी कार्यालय मुस्ताङको समन्वयमा हाई अल्टिच्युड हेली मार्फत बिहिबार साँझ खोज तलास गरे पनि उनीहरू रहेको स्थान पत्ता लाग्न सकेको थिएन। मुस्ताङका प्रहरी प्रमुख डीएसपी भोजराज पाण्डेको कमान्डमा जिल्ला प्रहरी कार्यालयको टोलीले हेली मार्फत सर्च अपरेसन जारी राखेको थियो। जाजरकोट भूकम्प प्रभावितलाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले निशुल्क विद्युत मिटर उपलब्ध गराउने भएको छ। गएको कार्तिक 17 गते राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर 6.4 रेक्टर स्केलको भूकम्प जाँदा 154 जनाको ज्यान गएको थियो भने 346 जना घाइते भएका थिए। भूकम्पबाट 26,557 निजी घर पूर्ण रूपमा तथा 35,455 घरमा आंशिक क्षति पुगेको छ। गायिका मेनुका पौडेलको गायकीको बलिउड अभिनेता रणबीर कपूरले तारिफ गरेका छन्। इन्डियन आइडलको मञ्चमा अतिथिको रूपमा पुगेका रणबीरले आफ्नो नाम बताउँदै मेनुकाको गायकीको तारिफ गरेका छन्। रणबीरले मेनुकालाई संगीतकी देवी भन्दै उनीसँग आशीर्वाद लिन चाहेको बताएका छन्। रणबीरले मेनुकाको पाउ छोएर सम्मान गर्दै आशीर्वाद लिएको इन्डियन आइडलको भिडियोमा देखिएको छ। मेनुकाले रणबीरकै अघिल्लो चलचित्र अगर तुम साथ हो गाउँदा रणबीर भावविह्वल भएर सुनिरहेको देखिएको छ। रणबीर आफ्नो चलचित्र प्रचारको लागि अभिनेत्री रश्मिका मन्दनासँगै इन्डियन आइडलको मञ्चमा पुगेका थिए। इजरायल हमास युद्धमा 4 दिने युद्ध विराम आज शुक्रबारबाट सुरु भएको छ। हजारौंको ज्यान लिने गरी भएको 7 हप्ताको युद्धपछि भएको युद्ध विरामसँगै बन्धकहरूको बदलामा प्यालेस्टाइनी कैदीहरूको रिहा गरिने भएको छ। अक्टोबर 7 मा इजरायलमा हमासले गरेको घातक आक्रमणपछि सुरु भएको द्वन्द्व दुवै पक्षले स्थानीय समय अनुसार बिहान 7 बजेदेखि युद्ध विराम गर्ने सम्झौतासँगै अस्थायी रूपमा रोकिएको छ। 4 दिनको अवधिमा कम्तीमा 50 जना बन्धकलाई रिहा गरिने अनुमान गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।